तपाईँ ग्यादरिङमा नयाँ हुनुहुन्छ भने हामीले प्रस्थानको पुस्तकको अध्ययनलाई निरन्तरता दिइरहेका छौँ। हामीले प्रस्थानको पुस्तक को 1 अध्यायदेखि लिएर 20 अध्यायसम्म गऱ्यौँ, त्यसपछि ब्रेक गऱ्यौँ। ब्रेक गरिसकेपछि फेरि 21 अध्यायबाट हाम्रो अध्ययन सुरु भएको छ। अस्तिको हप्ता तपाईँ यहाँ हुनुहुन्थ्यो भने अस्तिको हप्ता हामीले हिब्रू कमराहरूको विषयमा प्रस्थानको पुस्तकबाट केही कुराहरू हामीले हेरेका थियौँ भने आज हामी 21 अध्यायको बाँकी खण्ड 12 पदबाट त्यसको बारेमा हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 21 अध्यायको 12बाट तपाईँले हेर्नुभयो भने त्यहाँनिर विभिन्न प्रकारका नियमहरू तपाईँले देख्नुहुन्छ अनि त्यो नियमहरूको एउटै मात्र सार भनेको न्याय भन्ने हुँदछ। जस्तै उदाहरणको लागि जब मैले यो जुत्ता तपाईँलाई देखाएँ भने यो जुत्ता देख्दाखेरि तपाईँलाई के को झल्को आउँछ? जेनजी आन्दोलन। त्यो बेलामा तपाईँको हृदयमा के भएको थियो? जब त्यो होइन स्कुल ड्रेसमै होइन हाम्रा कलिला भाइ बहिनीहरू रगत तुरतुर चुहाएर त्यहाँनिर सडकमा ढलेको तपाईँले देख्नुभएको थियो, त्यो बेलामा तपाईँको हृदयले के कुराको पुकारा गरिरहेको थियो? न्यायको। जब कुनै ठाउँमा अन्याय अत्याचार हुँदछ, जब विभिन्न मानिसहरू थिचोमिचोमा पर्दछन्, तपाईँ र मेरो मनबाट निस्किने एउटै मात्र आवाज भनेको के हो भन्दाखेरि न्यायको आवाज। अनि यही जेनजी आन्दोलनको भोलिपल्ट हामीले देख्न सक्यौँ। पहिलोपल्ट जब विद्यार्थी भाइ बहिनी मर्नुभयो, भोलिपल्ट तपाईँले देख्नुहुन्छ होइन, भएभरको सबै कुराहरू विध्वंस भयो र त्यसपछि सत्ता नै परिवर्तन भयो। त्यो न्यायको आवाजलाई कसैले पनि दबाउन सक्दैन भन्ने कुरा यो एउटा चित्रले प्रतिध्वनि पनि गर्दछ। अनि यति मात्र नभएर हाम्रो पुरानो उखान पनि छ, तपाईँलाई याद छ? न्याय नपाए कहाँ जानु रे? गोर्खा जानु भनेर भनेको मतलब के हो भन्दाखेरि कुनै ठाउँमा अन्याय भयो भने त्यहाँनिर एउटा यस्तो राजा छ, त्यहाँनिर चाहिँ न्याय प्रणाली यस्तो राम्रो छ कि त्यहाँनिर गइसकेपछि सबै मान्छेहरूले के गर्नेछन्? न्याय पाउनेछन्। त्यही भएर तपाईँ र मैले हाम्रो भित्री अन्तर्मनको गुन्जनलाई यसो सुन्ने हो भने हामी कतै न कतै न्यायको निम्ति एकदमै धेरै हाम्रो रगत उम्लेर आउँदछ। यो किन यसो हुन्छ भनेर भन्दाखेरि किनभने परमेश्वर आफै न्यायी परमेश्वर हुनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि यता भित्रबाट तपाईँ र मेरो हृदयमा पनि त्यो न्यायको गुन्जनहरू गुन्जने गर्दछ। यहाँनिर तपाईँले समाचार हेर्नुभयो भने कतै हत्या भएको हुँदछ, कतै मानव बेचबिखन भएको हुँदछ, कतै लापरवाहीको कारणले गर्दाखेरि निर्दोष मानिसहरूले ज्यान गुमाइरहेका हुँदछन्। आज बिहान मात्रै सूचना आएको थियो, कुन चाहिँ मान्छेले एउटा एकदम फेमस केटा रहेछ, उसले आफ्नै श्रीमतीलाई आइरनको रडले हो कि खुकुरी प्रहार गरेर मार्यो भनेर एउटा त्यो न्युज आइरहेको थियो त्यहाँनिर। अनि यी सबै अन्याय अत्याचारहरू हेर्दाखेरि हाम्रो मनबाट के हुँदछ भन्दाखेरि यस्ता मान्छेहरूलाई त फाँसी हुनुपर्छ, यस्ता मान्छेहरूलाई त जेलमा राख्नुपर्छ भनेर जुन तपाईँ र मेरो मनबाट आवाज निस्किन्छ त्यो नै न्यायको आवाज हो। अनि आज 21 अध्याय पनि ठ्याक्कै त्यसैको विषयमा रहेको हामीले यहाँनिर देख्न सक्दछौँ। त्यही भएर आजको वचनको शीर्षक छ न्याय र दयाको सङ्गमको बारेमा हामी हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने प्रस्थानको पुस्तक 21 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। यो 12 देखि 36 छ, तर हामी पुरै खण्ड पढ्नेछौँ। यसको केही सेलेक्टेड खण्डहरू म तपाईँको निम्ति पढिदिनेछु। हामी 12 देखि 17 पद र 22 देखि 25 पद यसको हामी पढ्नेछौँ। म तपाईँको निम्ति पढिदिनेछु। यदि बाइबल छैन भने तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, तर अर्को पालि आउँदाखेरि फिजिकल बाइबल तपाईँहरूले लिएर आउनुभयो भने एकदमै धेरै राम्रो हुनेछ। 12 पदबाट म तपाईँको पढिदिनेछु। यहाँनिर यसरी लेखिएको छ, 12 देखि 14 पद। कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानी जानी गरेको थिएन, तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नको निम्ति लैजानु। 15 पदबाट, जसले आफ्नो बुबा वा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ, त्यो मारिनै पर्छ। जसले आफ्नो बुबा वा आमालाई सराप्छ त्यो मारिनै पर्छ। त्यसपछि अर्को खण्ड हामी पढ्नेछौँ, 1:22 पदबाट तपाईँले हेर्न सक्नुहुन्छ। यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माई तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लगाउने मानिसले देओस् भनेर यहाँनिर भनेको छ। त्यसपछि अगाडि हेर्नुभयो भने तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ र त्यस मानिसलाई मिलोस् भनेर परमेश्वरको वचनले यहाँनिर बताएको छ। हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँको वचन हाम्रो माझमा छ, यसबाट हामीलाई बुझ्नको निम्ति र यसबाट तपाईँले सिकाउन खोज्नुभएको कुरा र त्यो बेलामा मानिसहरूको के अर्थ लाग्दथ्यो र हामीले यसलाई कसरी अभ्यास गर्न सक्छौँ भन्ने कुरामा हाम्रो समझ खोलिदिनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। यसो खण्ड हेर्दाखेरि है क्या खतरा खण्ड भन्ने जस्तो पनि लाग्छ होला तपाईँहरूलाई। आमामा आँखाको सट्टा आँखा रे, डामको सट्टा डाम। यदि तपाईँ निदाउनु हो भने त्यसको सट्टा म नि निदाउँछु, त्यही भएर गर्मी छ, तपाईँहरू ननिदाउनु होला। ओके, आजको वचनको खण्ड न्याय र दयाको सङ्गम छ। यसबाट हामी तीनवटा कुराहरू हेर्नेछौँ। यो खण्डबाट हामी तीनवटा कुरा, एउटा न्यायको खोज, दोस्रो हृदयको रोग र दयाको उत्तर। तीनवटा कुराहरूलाई आजको खण्डबाट हामी हेर्नेछौँ। पहिलो न्यायको खोज, दोस्रो भनेको हृदयको रोग र तेस्रो भनेको दयाको उत्तर। पहिलो बुँदालाई हामी हेरौँ, न्यायको खोज। यस खण्डको सुरुवातमा तपाईँले हेर्नुहुन्छ भने हत्या सम्बन्धी व्यवस्थाबाट परमेश्वरले यहाँनिर सुरु गर्नुहुन्छ। पहिलो पदमै यहाँनिर 12 पदमा परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो के गर्नुपर्छ अरे? मारिनै पर्छ। अनि जब हामी मोडर्न रिडर्सहरू छौँ, हामी आधुनिक समाजमा हुर्केका मान्छेहरू, हामीलाई के लाग्छ भन्दाखेरि कति कठोर व्यवस्था होला यो भन्ने जस्तो लाग्दछ। तर तपाईँले हेर्नुहुन्छ भने यस व्यवस्थाको केन्द्रमा सजाय होइन, तर परमेश्वरले जीवनलाई कति धेरै मूल्यवान ठान्नुहुन्छ भन्ने कुरा यहाँनिर लुकेको छ। किनकि परमेश्वरको नजरमा मानिसको जीवन भनेको साधारण कुरा होइन। परमेश्वरले नै त्यो जीवन तपाईँ र मलाई उपहार स्वरूप दिनुभएको कारणले गर्दाखेरि त्यो जीवनको बदला परमेश्वरले लिनुहुन्छ भन्ने कुरा यहाँनिर बताइएको छ। किन होला त्यस्तो भनेर तपाईँ भन्नुहुन्छ भने, किनभने प्रत्येक मानिस तपाईँले हेर्नुहुन्छ भने परमेश्वरकै स्वरूपमा बनाइएको छ। त्यसैले हत्या केवल सामाजिक अपराध मात्रै होइन, तर यो भनेको त परमेश्वरको स्वरूपमाथिको आक्रमण हो। त्यही भएर सुरुमै परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि यदि कसैले इन्टेन्सनली मार्यो भने त्यो के गर्नुपर्छ अरे? मारिनै पर्छ। किनकि पछि नै तपाईँले हेर्नुभयो भने रगतको बदला रगत, रगत, पुरानो करारमा व्यवस्था यही नै थियो भन्ने कुरा हामीले हेर्न सक्दछौँ। अनि यी सबै जति पनि न्यायहरू छन्, कहिलेकाहीँ हाम्रो समाजमा हेर्दाखेरि हामी चाहिँ कहिलेकाहीँ त्यो न्यायहरू कार्यान्वयन नभएको हामी देख्दछौँ। किनकि हाम्रो समाजमा तपाईँले हेर्नुहुन्छ भने मानिसहरूको मूल्य फरक फरक तरिकाले निर्धारण गर्ने गरिन्छ। धनी, शिक्षित, सफल वा प्रभावशाली मानिसहरूलाई बढी मूल्य दिइन्छ, तर परमेश्वरको नजरमा तपाईँले हेर्नुहुन्छ भने गर्भमा रहेको बच्चादेखि वृद्ध अवस्थामा भएका वृद्ध व्यक्तिहरूलाई पनि परमेश्वरले समान मूल्यको यहाँनिर ठान्नुहुन्छ। त्यसैले परमेश्वरले हत्या, मानव बेचबिखन, आमा बुवाको अपमानलाई यति गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने कुरा यो खण्डले देखाएको छ। यहाँनिर थुप्रै नियमहरू छन्, त्यो नियमलाई तपाईँलाई बुझ्न अलिकति सजिलो होस् भन्ने तरिकाले मैले यहाँनिर तीनवटा क्याटेगोरीमा यहाँनिर लिएर आएको छु। आजको खण्डमा तपाईँले हेर्नुहुन्छ भने के के कुराहरू निषेध गरिएको थियो भन्दाखेरि यहाँनिर एक बाई एक पढौँ त, प्रस्थान भन्ने पढ्नु पर्दैन, शीर्षक मात्रै हामी पढौँ है त। ल सबैभन्दा माथिबाट सुरु गरौँ है त। 1 2 3। मर्ने गरी हिर्काउनु, दोस्रो बुवा वा आमालाई हिर्काउनु वा सराप्नु, तेस्रो मानिसलाई अपहरण गर्नु वा बेच्नु, चौथो कमारा कमारीलाई मर्ने गरी हिर्काउनु, अर्को नेक्स्ट ज्यान जाने गरी लापरवाही, नेक्स्ट मृत्यु नहुने गरी गम्भीर चोट पुर्याउनु, नेक्स्ट महिना नपुगिकनै बच्चा जन्माउन बाध्य पार्नु, नेक्स्ट कमारा कमारीलाई गम्भीर चोट पुर्याउनु, नेक्स्ट हानि नोक्सानी हुने गरी लापरवाही, गरीको लापरवाही भनेर भनेको छ यहाँनिर। अनि जति पनि नियमहरू छ त्यो नियमले के देखाउन खोजेको छ भन्दाखेरि परमेश्वरले के मूल्यवान ठान्नुहुन्छ भन्ने कुरालाई यहाँनिर बताइएको छ। उहाँले जीवनको पवित्रतालाई मूल्यवान ठान्नुहुन्छ, सम्बन्धको मर्यादालाई मूल्यवान ठान्नुहुन्छ, मानव गरिमा र उनीहरूको स्वतन्त्रतालाई मूल्यवान ठान्नुहुन्छ, कमजोर मानिसहरूको मर्यादालाई उहाँले मूल्यवान ठान्नुहुन्छ, जीवन प्रतिको उत्तरदायित्वलाई उहाँले मूल्यवान ठान्नुहुन्छ, अरूको भलाइ र पुनर्स्थापनालाई उहाँले मूल्यवान ठान्नुहुन्छ, आमा र गर्भमा हुर्कदै गरेको त्यो भ्रूण शिशुको सुरक्षालाई उहाँले मूल्यवान ठान्नुहुन्छ, कमजोरहरूको मर्यादालाई उहाँले मूल्यवान ठान्नुहुन्छ अनि समुदायप्रतिको उत्तरदायित्वलाई उहाँले मूल्यवान ठान्नुहुन्छ। त्यही भएर तपाईँले नेक्स्टमा हेर्नुभयो भने तिनीहरूको निम्ति विभिन्न दण्ड सजायहरू थियो। कुनैलाई मृत्युदण्ड थियो, कुनैलाई क्षतिपूर्ति थियो। त्यहाँनिर जेल चलान भन्ने कुरा पुरानो करारमा थिएन। त्यहाँनिर इमिडिएट एक्सनको रियाक्सन हुँदथ्यो तपाईँले हेर्नुहुन्छ भने। त्यही भएर होल ललाई तपाईँले हेर्नुभयो भने यही एउटै फ्रेममा हामीले यसलाई देख्न सक्दछौँ। अनि यी व्यवस्थाहरूलाई तपाईँले हेर्दै गर्दाखेरि यी व्यवस्थाहरू केवल अपराधहरूको सूची मात्रै होइन। यी व्यवस्थाहरूले के देखाएको छ भन्दाखेरि यी व्यवस्थाहरूले एउटा कुरा स्पष्टसँग देखाएको छ कि परमेश्वरले जीवन, सम्बन्ध, मानव गरिमा र कमजोरहरूको रक्षा गर्नुहुन्छ, किनकि प्रत्येक मानिस परमेश्वरको स्वरूपमा बनाइएको हो। त्यही भएर आजको बिहानी तपाईँ र मैले देख्नुपर्ने कुरा भनेको जुन अन्याय र अत्याचारको विरुद्धमा तपाईँको भित्रभित्रै यो रगत उम्लिएर आउँदछ, आज बाइबलले देखाउन खोजेको कुरा पनि त्यही नै हो। किनकि परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। जुन ठाउँमा अन्याय हुँदछ, अत्याचार हुँदछ, जुन ठाउँमा व्यवस्था उल्लङ्घन हुँदछ, त्यहाँनिर परमेश्वरले पनि न्यायको आवाज यहाँनिर उठाइदिनु भएको हामीले त्यहाँनिर देख्न सक्दछौँ। किन यस्तो गरियो भन्दाखेरि चाहिँ किनकि यिनीहरू भर्खरै इजरायलीहरू दासत्वबाट छुटकारा पाएका थिए। उनीहरू 430 वर्षसम्म अन्याय र अत्याचारमा बसेका थिए। जब कुनै मिश्रीले हिब्रू कमारालाई हिर्काएर मार्दथ्यो, उनीहरूलाई यत्तिकै बाल्लोमा पुरिन्थ्यो, उनीहरूको जीवनको कुनै पनि मूल्य हुँदैन थियो त्यो बेलामा हेर्नुहुन्छ भने। अनि जब उनीहरूले त्यो देखिरहेका थिए, उनीहरूको मनमा के लाग्छ भन्दाखेरि ए यस्तो गरे त हुने रहेछ नि भन्ने जस्तो लाग्छ नि, होइन? जस्तै उदाहरणको लागि कहिलेकाहीँ लामो लाइनमा तपाईँ बस्नुभएको छ भने कहिलेकाहीँ के लाग्छ भन्दाखेरि लाइन मिच्न मन लाग्छ। किन? किनकि अर्कोले पनि त्यही गरिरहेको छ। बसमा जाँदै गर्दाखेरि फुत्त फोहोर फाल्न हामीलाई पनि मन लाग्छ। किन? किनकि अर्कोले पनि गरिरहेछ, म एक्लैले गरेर हुने हो र भन्ने जस्तो पनि लाग्छ। त्यहाँनिर कुनै ठाउँमा झगडा भइरहेको छ भने तपाईँ रमिता हेरेर बस्नुहुन्छ, किन चुप लाएर बसेको भने ऊ त्यो पनि त चुप लाएर बसिरहेको छ। अझ त्यही हो भने त कति मान्छे हो भने त हान हान ठोक ठोक भन्न पनि मन लाग्दैन त्यहाँ, होइन? तपाईँले हेर्नुहुन्छ भने। तर यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यी सबै व्यवस्थाहरूले के देखाएको छ भन्दाखेरि चाहिँ भर्खरै भर्खरै इजरायलीहरू दासत्वबाट छुटकारा लिएर आएका थिए। अब उनीहरू नयाँ मानिसले जसरी जिउनु पर्ने थियो। जुन कुराहरू उनीहरूले समाजमा देखिरहेका थिए त्यो समाजको चालचलन अनुसार होइन, तर परमेश्वरको व्यवस्था अनुसार प्रत्येक चालचलन, प्रत्येक क्रियाकलापलाई तिमीहरूले गर भनेर परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्थ्यो। तर यहाँनिर एउटा प्रश्न उठ्दछ। त्यो प्रश्न के हो भन्दाखेरि यदि जीवन यति मूल्यवान छ भने संसार किन यस्तो छ? किनकिन न्युज खोल्ने बित्तिकै होइन फलानाले फलानालाई मार्यो, फलानाले होइन के अरे त्यो विदेश लान्छु भनेर ललाइ फकाइ गरेर सबैको पैसा होइन यो उडाइदियो भनेर भन्ने विभिन्न प्रकारका यी अन्याय अत्याचारको घटनाहरू हाम्रो टिभीमा, हाम्रो रेडियोमा, हामीले पढ्ने फेसबुकहरूमा, यी सबै कुरामा किन आइरहेको छ होला? किन अन्याय दोहोरिरहन्छ? अझ व्यक्तिगत रूपमा भन्ने हो भने के समस्या अरूमा मात्रै छ त? किनभने न्यायको कुरा गर्दै गर्दाखेरि हामी कस्ता खालका मान्छेहरू हौँ भन्दाखेरि चाहिँ जब आफूलाई पर्दछ हामी दया खोज्दछौँ, जब हाम्रो काम अरूले बिगारिदिँदछ हामी न्याय खोज्दछौँ। कस्तो अचम्मको मान्छे छौँ हामी, हेर्नुहोस् त। त्यही भएर दोस्रो बुँदाले के भन्छ भन्दाखेरि यो हृदयको रोगै हो। किन अन्याय दोहोरिरहन्छ, किन जीवन मूल्यवान छ भन्ने थाहा पाएर पनि किन संसारमा यति धेरै अन्याय र अत्याचार छ भन्दाखेरि बाइबलले के भन्दछ भन्दाखेरि समस्या भनेको बाहिर होइन, समस्या भनेको कहाँनिर छ? यहाँ भित्र छ, हृदयमा छ भनेर बाइबलले यहाँनिर बताएको छ। समस्या केवल बाहिरीको संसारमा छैन। येशूले पनि यही नै भन्नुभएको छ। येशूले के भन्नुहुन्छ भन्दाखेरि हत्या हातबाट हुँदैन, यो कहाँनिरबाट हुन्छ अरे? हृदयबाट हुँदछ। हत्या यहाँनिर जानुभन्दा पहिला मनमा सङ्कल्प गरिसकेको हुन्छ क्या त्यहाँनिर। त्यही भएर हत्या भन्ने कुरा इमिडिएटली होइन, कसैले पनि कसैलाई गएर त्यहाँनिर मार्दै मार्दैन त्यहाँनिर। अस्ति तपाईँलाई याद छ यो पाटनमा भएको यो दाजुभाइको काण्ड, रङ नम्बरको कारणले गर्दाखेरि दुईजना दाजुभाइले ज्यान होइन, त्यो सबै कुराहरू हेर्नुहुन्छ भने त्यो भित्रभित्रै त्यो सबै प्री प्लान, सबै प्लान सहित त्यहाँनिर भएको थियो। एकैचोटि म यसलाई मार्छु भनेर भनेको होइन त्यहाँनिर। त्यो हत्या एकैचोटि हातबाट हुँदैन, यो कहाँबाट हुन्छ अरे? हृदयबाट हुँदछ। मनमा पालिएको रिस, वैरभाव र तिरस्कार नै पछि गएर बाहिर देखिने पापको जरा बन्दछ। त्यही भएर समस्या बाहिर छैन, समस्या यहाँनिर छ। अघि नै भनेको जस्तै हामी अरूको गल्तीमा न्याय खोज्छौँ तर आफ्नै गल्तीमा दया खोज्दछौँ। हामी अरूको हिसाब माग्दछौँ तर आफ्नो लागि चाहिँ छुट माग्दछौँ। अरूको पाप देख्दा हाम्रो आँखा यत्रो ठुलो ठुलो हुन्छ, तर जब तपाईँले आफ्नो पाप देख्नुहुन्छ, हामी धुवाँ जस्तै, धुवाँ लागेको जस्तै हामी आँखा चिम्म पार्दछौँ। त्यही भएर बाइबलले हामीलाई बताउन खोजेको कुरा के हो भन्दाखेरि समस्या केही खराब मानिसहरू मात्रै होइन, समस्या हाम्रो आफ्नै हृदय हो। नत्र हेर्नुहोस् त, काठमाडौँको प्रायःजसो सबै जेलहरू पुरै प्याक भइसकेका छन्। त्यत्रो मान्छेहरूलाई थुनिसकेपछि त समाजमा पुरै होइन शान्ति हुनुपर्ने हो, हत्या हिंसा नहुनुपर्ने हो नि। हेर्नुहोस् त, यदि सबै अन्याय र अत्याचारको विरुद्धमा यदि हृदयलाई स्क्यान गर्ने हो भने तपाईँ र म सबै जेलमा हुन्छौँ। किनकि तपाईँ र मेरो हृदयमा पनि हामीले कसैलाई बेवास्ता गरेका छौँ, हामीले कसैको पीडालाई हल्का ठानेका छौँ, हामी आफ्नै स्वार्थ र सुविधालाई अरूको सुविधाभन्दा माथि राखेका छौँ। हामी सबैले कुनै न कुनै रूपमा परमेश्वरले दिनुभएको मूल्य मान्यतालाई बेवास्ता गरेका छौँ। यही हृदयको रोग प्रस्थानको 21 को अन्तिम भागमा झन् स्पष्टसँग हामीले यहाँनिर देख्न सक्दछौँ। हामीले के देख्न सक्दछौँ भन्दाखेरि यदि न्यायको तराजुमा तपाईँ र मलाई राखिने हो भने आज तपाईँ र म सबै अपराधी छौँ। किनकि हामीले बुझ्नुपर्ने कुरा भनेको परमेश्वरले हामीलाई केवल हामीले गरेका कामहरूको लागि मात्रै होइन, हामीले बेवास्ता गरेका जिम्मेवारीहरूको लागि पनि उत्तरदायी ठहराउनुहुन्छ। प्रस्थान 21 मा तपाईँले हेर्नुभयो भने के के त्यहाँनिर न्यायको लागि सूचीहरू बनाएको छ भन्दाखेरि यदि तपाईँको गोरुले हान्छ रे, यहाँ त कसै पनि गोरु छैन होला, ल अब अलिकति यहाँको ललितपुरको कन्टेक्समा तपाईँले हेर्नु पर्दाखेरि यदि तपाईँलाई थाहा छ तपाईँले पालेको कुकुरले अरूलाई टोक्छ, जानी जानी तपाईँले सिक्री फुकाइदिनु भयो अनि गएर त्यहाँनिर कुनै मान्छेलाई टोक्यो भने तपाईँले त्यसको क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। बाइबलले के भन्छ भन्दाखेरि यो पनि पाप हो। तपाईँलाई थाहा छ तपाईँको कुकुरले टोक्छ भने, किनकि तपाईँको कुकुरको बानी तपाईँलाई थाहा छ नि त। यदि जानी जानी सिक्री खुल्ला गर्नुभएको छ त्यसले गएर टोक्यो भने जिम्मेवार को हो? कुकुर होइन, को हो? मालिक हो। त्यही भएर यहाँनिर नि हेर्नुहुन्छ भने पुरानो करारमा यदि त्यो गोरु हान्ने गोरु रहेछ तर मालिकले होइन त्यो गोरुलाई फुकालिदिएको छ, बाँधेर राखेको छैन भने दोषी को हुन्थ्यो भन्दाखेरि गोरु पनि मारिन्थ्यो अनि मालिकले पनि त्यहाँनिर क्षतिपूर्ति तिर्नुपर्ने हुन्थ्यो। यति मात्रै नभएर यहाँनिर 21 मा तपाईँले हेर्नुहुन्छ भने यदि कसैले त्यहाँनिर होइन ढलको मङ्गलहरू खोलेर यत्तिकै राखेको छ, कोही मान्छे पर्यो भने त्यसको लागि पनि जिम्मेवार ठहराउनु भएको छ। त्यही भएर यहाँनिर परमेश्वरले हामीलाई केवल हामीले गरेका कामहरूको लागि मात्रै होइन, हामीले बेवास्ता गरेका जिम्मेवारीहरूको लागि पनि के गर्नुहुन्छ? उत्तरदायी ठहराउनुहुन्छ। एकचोटि यसो विचार गरौँ त, जब समाजमा अन्याय र अत्याचार हुँदछ, बुढाबुढीको झगडा पर्दछ, तपाईँ चुप्पो लाग्नुहुन्छ कि त्यसको लागि एक्सन लिनुहुन्छ? ए यिनीहरू जहिले यस्तै हो। जब तपाईँकै अगाडि कसैलाई अपमान गरिन्छ, न्यायको लागि तपाईँ उभिनुहुन्छ कि चुप्पो लागेर बस्नुहुन्छ? त्यो भित्रभित्रै हाम्रो हृदयलाई तपाईँ र मैले निहाल्यौँ भने हामी सबैजना दोषी ठहरिन्छौँ। त्यही भएर समस्या अघि नै भनेको जस्तै येशूले के भन्नुहुन्छ भन्दाखेरि समस्या बाहिर छैन, समस्या कहाँनिर छ? यहाँनिर छ। समस्या यही हृदयमा छ भन्ने कुरा बाइबलले भन्दछ। त्यही भएर तपाईँ र मलाई हामीलाई केवल नयाँ नियमहरू मात्रै होइन, अब हामीलाई नयाँ नियम चाहिएको होइन, अब हामीलाई एउटा नयाँ हृदय चाहिन्छ। किनभने कारण समस्या यति गहिरो छ कि यो समस्या, यो हृदयको समस्यालाई तपाईँ र मैले कुनै पनि तरिकाले समाधान गर्न सक्दै सक्दैनौँ। यसैले अब प्रश्न के हुन्छ भन्दाखेरि यदि परमेश्वर न्यायी हुनुहुन्छ भने उहाँले दोषीहरूलाई कसरी क्षमा गर्न सक्नुहुन्छ होला? ए तपाईँ र मेरो हृदय पापले भरिएको छ, हामी कुनै न कुनै रूपमा चुकेका छौँ, हामी अपराधी भएका छौँ भने परमेश्वरले कसरी क्षमा गर्न सक्नुहुन्छ? यदि उहाँ दयालु हुनुहुन्छ भने परमेश्वरले न्यायलाई कसरी कायम राख्न सक्नुहुन्छ होला? यसैले तपाईँ र मलाई बुँदा नम्बर 3 मा डोर्याउँदछ, जहाँनिर हामीले दयाको उत्तरलाई देख्न सक्दछौँ।
तपाईँलाई याद छ, न्यायको माग तपाईँ र मैले सोचेको भन्दा धेरै गहिरो छ। अझ परमेश्वरले यस खण्डमा न्यायको माग मात्रै राख्नु भएको छैन, तर दयाको बाटो पनि देखाइदिनु भएको छ। 21 अध्यायको 13 पद हेर्नुहोस् त, यहाँनिर 13 पदले के भन्छ? तर यदि कुनै मानिसले सो जानी जानी गरेको थिएन, तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई के गरिदिनेछु रे? म एउटा स्थान तोकिदिनेछु भनेर यहाँनिर बताएको छ। अनि तपाईँले पुरानो करारमा हेर्नुभयो भने त्यसलाई चाहिँ शरण नगरहरू भनेर भनिन्थ्यो, अङ्ग्रेजीमा सिटी अफ रेफ्युज भनेर भन्दथ्यो। कुनै मानिसलाई तपाईँले अन्जानमा हिर्काएर मार्नुभयो भने परमेश्वरको व्यवस्था अनुसार के हुन्थ्यो भन्दाखेरि यो इजरायलको विभिन्न ठाउँमा शरण नगरहरू राखिएका थिए, ताकि मानिसहरू जानको लागि एक्सेस होस् भनेर। एक ठाउँमा मात्रै थिएन, 6वटा ठाउँमा शरण नगरहरू परमेश्वरले राखिदिनु भएको थियो। अनि जो जो मान्छेहरू दौडेर त्यो शरण नगरभित्र जाँदथ्यो उनीहरू त्यहाँनिर सुरक्षित हुन्थे। कसैले पनि त्यो शरण नगरभित्र गएर हत्या गर्न पाउँदैनथ्यो, किनकि दाँतको बदला दाँत, आँखाको बदला आँखा, डामको सट्टा डाम भनेर पुरानो करारले भनेको थियो। अनि तपाईँले होइन मार्ने इच्छा थिएन, तर दुर्घटना स्वरूप कोही त्यहाँनिर तपाईँको हातबाट त्यहाँनिर हत्या भयो भने उनीहरूको लागि शरण नगरहरूको व्यवस्था त्यहाँनिर गरिएको थियो। तर हाम्रो समस्या त अन्जानमा भएका गल्तीहरू होइनन्। हामीले जानी जानी परमेश्वरको व्यवस्था तोडेका छौँ। न्यायको माग अनुसार हामीसँग भाग्ने ठाउँ छैन, तर परमेश्वरको कृपामा यो जति पनि शरण नगरहरू थियो ती सबै शरण नगरले एउटै महान र उत्तम शरण नगरलाई देखाइरहेको थियो। त्यसले के देखाइरहेको थियो भन्दाखेरि एक दिन एउटा यस्तो शरण नगर म तिमीहरूको माझमा पठाइदिनेछु ताकि तिमी अपराधीहरू त्यस शरण नगरमा पुगिसकेपछि तिमीहरूले के गर्नेछौ? क्षमा पाउनेछौ। त्यो पुरानो करारमा जुन व्यवस्था परमेश्वरले गर्नुभएको थियो त्यो कुरा नयाँ करारमा आएर परमेश्वरले येशूमा पुरा गर्नुभएको छ। अनि येशू नै तपाईँ र मेरो साँचो शरण नगर बन्नुभएको हामीले यहाँनिर देख्न सक्दछौँ। उहाँ हाम्रो शरण नगर कसरी बन्नुभयो त? 32 पदमा हेर्नुहोस् त यहाँनिर। 32 पदले के भन्छ भन्दाखेरि यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यस मालिकलाई चाँदीका 30 सिक्का देओस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर यहाँनिर बताएको छ। यो एउटा मृत कमाराको कानुनी मूल्य थियो। कति? 30 चाँदीका सिक्का। यो सुन्ने बित्तिकै पक्कै पनि हामी ग्यादरिङमा यो कुरालाई भनेको भने गर्छौँ। माफ गर्नु होला खोकीले। तपाईँलाई याद छ आज तपाईँ र म हाम्रो पाप र अपराधमा मरेका थियौँ। बाइबलले यही नै भन्दछ, हामी सबैजना दोषी थियौँ। अनि तपाईँ र मेरो साटोमा एकजना यस्तो व्यक्तिलाई परमेश्वरले पठाउनु भयो, आफ्नै पुत्र। अनि जब येशू आउनुभयो, यहूदा इस्करियोतले येशू ख्रीष्टलाई ठ्याक्कै चाँदीको 30 सिक्कामा बेचेको छ। यो केवल एउटा संयोग मात्र होइन, यसले तपाईँ र मलाई एउटा यस्तो गहिरो सुसमाचारको सत्यतालाई उजागर गर्दछ कि ब्रह्माण्डको राजाले आफूलाई मारिएको दासको मूल्यमा बेचिनको निम्ति दिनुभयो। उहाँलाई मूल्यहीन ठानियो ताकि तपाईँ र म के हुन सकौँ? बहुमूल्य परमेश्वरको सन्तान बन्न सकौँ। आज मर्नुपर्ने तपाईँ र म थियो, तर येशू दासको मूल्यमा बेचिनु पनि भयो, तपाईँ र मेरो साटोमा उहाँ मर्नु पनि भयो। हामीले खनेको पापको खाल्डोको सम्पूर्ण जिम्मेवारी येशूले आफ्नो काँधमा लिनुभयो र उहाँ क्रुसमा चढ्नुभयो। अब यो 21 अध्यायको सबभन्दा चर्चित खण्ड आउँदछ। हामी सबैजना मिलेर पढौँ न, 1 2 3। एकअर्कालाई हेरेर आमेन भनौँ। धेरै मानिसहरूलाई यो नियम जब सुन्दछ यो नियम एकदम क्रूर लाग्दछ, तर जब यसको उद्देश्य तपाईँले हेर्नुहुन्छ, यसको उद्देश्य भनेको बदला बढाउनु होइन, तर बदला सीमित गर्नु थियो।
न्याय हुनुपर्ने थियो तर प्रतिशोध होइन भनेर यो खण्डले तपाईँ र मलाई देखाएको छ। तर तपाईँले हेर्नुहुन्छ भने कालान्तरमा के भएको छ भन्दाखेरि यो चाहिँ बदला लिने नियमको रूपमा, एउटा हतियारको रूपमा मानिसहरूले यो खण्डलाई त्यसरी नै प्रचार गरिरहेका थिए। अनि हाम्रो हृदय पनि ठ्याक्कै यस्तै छ। हामी आफ्नो गल्तीमा दया खोज्दछौँ, तर जब अरूले गल्ती गर्दछ त्यो बेलामा तपाईँ र मेरो मनको ढुकढुकीले के भन्छ? यही नै हो, दाँतको बदला दाँत, एउटा झारिस भने दुईटा झारिदिन्छु, छोएर त हेर मेरो हातमा दही जमेको छ र, म त राईको छोरो हो, चार अमल ख्याल ख्याल। होइन, नो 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 नो, कति हो सर? एक हातै ख्याल ख्याल हो कि के हो? No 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 no, होइन र? हाम्रो चलन चल्तीमा त्यही छ नि, होइन र? हामी के भने के गर्छौँ भन्दाखेरि मेरो हातमा दही जमेको छ र भनेर भन्छ, भन्दैनौँ र? राईको छोरा होइन होला है सर, मगर होला है सर। अँ यसो विचार गर्नुहोस् त, तँ एउटा केटा बोलाउँछस्, म मेरो पुरा ग्याङ बोलाउँछु। हामी आफ्नो गल्तीमा दया खोज्दछौँ, तर जब अरूले गल्ती गर्दछ हामी कडा न्याय खोज्दछौँ। घरमा पनि यही हुन्छ नि, होइन र? घर घरको कहानी हो यहाँनिर। जब श्रीमान श्रीमतीको बिचमा ठ्याक्क ठुक्क पर्दछ, सबैभन्दा पहिला सरी कसले भन्छ होला? नबोल्नुहोस्, अहिले यहाँ बोल्यो भने बर्बाद हुन्छ। भित्रभित्रै मनले त यही भन्छ होला, तर मलाई थाहा छैन के भन्छ तपाईँको मनले। तर यसले के देखाउँदछ भन्दाखेरि यसले तपाईँ र मेरो हृदयलाई उजागर गर्दछ कि हामी आफ्नो गल्तीमा दया खोज्ने मान्छे हौँ, अरूले हाम्रो विरुद्धमा गल्ती गर्दाखेरि न्याय खोज्ने मान्छे हौँ। हामी आफूले गरेको हानिलाई सानो देख्दछौँ, तर अरूले गरेको हानिको हिसाब किताब एक एक खातामा जम्मा गरेर राख्दछौँ अनि भन्छौँ, पख संसार गोलो छ भाइ, मेरो पनि पालो आउँछ। हामी किन यस्तो गर्छौँ भन्दाखेरि किनकि हाम्रो नेपाली समाजमा एउटा ठुलो मूर्ति छ, त्यो भनेको इज्जतको मूर्ति। अपमान सहनुभन्दा बदला लिनु बरु हामीलाई सजिलो लाग्दछ। हामी मनमा नै हिसाब राख्दछौँ र क्षमा गर्नको निम्ति बडा गाह्रो हुँदछ। अनि जब यो नियमलाई मानिसहरूले त्यही तरिकाले दुरुपयोग गरिरहेका थिए, अनि येशू आउनुहुन्छ। मत्तीको पुस्तकमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरूले यसो भनेका सुनेका छौ, दाँतको बदला दाँत, आँखाको बदला आँखा, तर म तिमीहरूलाई भन्दछु, कसैले तिम्रो दाहिने गाला चड्काइदियो भने के गर अरे? अर्को गाला पनि थापिदियो। कस्तो अचम्मको कुरा। जुन परमेश्वरले व्यवस्था लेख्नुभयो, त्यो व्यवस्थाले भन्न खोजेको कुरा के थियो भन्ने कुरा येशूले त्यहाँनिर बताइदिनु भयो। बताइदिनु मात्रै भएन, उहाँ आफैले देखाउनु पनि भयो। येशू आउनुभयो, उहाँले व्यवस्थालाई रद्द गर्नुभएको होइन, तर उहाँले त्यसको साँचो अर्थ देखाउनु भयो अनि त्यसको जीवित उदाहरण उहाँ नै बन्नुभयो। तपाईँलाई मलाई थाहा छैन होइन, उहाँलाई जब रोमी सिपाहीहरूले पक्रेका थिए, कुटेका थिए, थुकेका थिए, येशूले के भन्नुहुन्छ भन्दाखेरि चेलाहरूले त हतियार उठाउन लागेका थिए, अनि येशूले भन्नुहुन्छ, पत्रुस तिम्रो तरबार म्यानमा राख। जब उहाँलाई थुकियो, कोर्रा लगाइयो, जब उहाँलाई क्रुसमा झुन्डाइयो, उहाँको मुखबाट के आयो? दाँतको बदला दाँत, काँटीको बदला काँटी। येशूले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशूले जे सिकाउनु भएको छ नि, त्यसलाई उहाँले आफ्नो जीवनमा अभ्यास गर्नुभएको छ। व्यवस्थाको उद्देश्य भनेको प्रतिशोध थिएन। सुरुमा हामीले के भनेका थियौँ भन्दाखेरि हामी अरूको लागि न्याय चाहन्छौँ तर आफ्नो लागि दया। अनि जब क्रुसलाई तपाईँले हेर्नुहुन्छ, क्रुस केवल प्रेमको चिन्ह मात्रै होइन, तर क्रुस न्याय र दयाको सङ्गम हो। जब तपाईँले क्रुसलाई हेर्नुहुन्छ, परमेश्वरको न्याय र परमेश्वरको दयाले चुम्बन गर्दछ। परमेश्वरले गर्नुभएको न्याय र परमेश्वरले गर्नुभएको दयाको एउटै क्यानभासलाई तपाईँले एक्सप्लेन गर्ने हो भने त्यो भनेको क्रुस हो।
किनकि त्यहीँनिर परमेश्वरको न्याय र परमेश्वरको दयाको सङ्गम भएको छ। किन? किनकि जब तपाईँले क्रुसमा हेर्नुहुन्छ, क्रुसमा त्यहाँनिर परमेश्वरलाई न्यायलाई व्यवस्था गरिएन, किनभने अपराधीहरूले पाउनुपर्ने दण्ड येशूले पाउनुभयो भने त्यो अपराधी उहाँ हुनुहुन्न थियो, तर तपाईँ र मेरो अपराध उहाँले बोक्नु भएको थियो। क्रुसमा पापलाई हल्का ठानिएन, पापै नगरेको व्यक्तिलाई परमेश्वरले तपाईँ र मेरो खातिर के गर्नुभएको छ? पाप बनाउनु भयो भनेर भन्दछ बाइबलले। अनि क्रुसमा पापलाई हल्का ठानिएन, क्रुसमा पापको दण्ड सबै तिरिएको छ, पापलाई न्याय नगरिकन त्यतिकै उम्कन दिएको छैन, तर क्रुसमा दयालाई पनि रोकिन दिएको छैन, किनभने दोषीहरूले क्षमा पाएका छन्, हराएकाहरूले आशा पाएका छन्, शत्रुहरू परमेश्वरका सन्तान बनेका छन्। आज येशू ख्रिस्टले तपाईँ र मेरो इज्जत, आफ्नो इज्जत तपाईँ र मेरो खातिर गुमाउनु भएको कारणले गर्दाखेरि अब हामीले आफ्नो इज्जतको लागि त्यति धेरै रिसिबी ईर्ष्यालाई पालेर राख्नै पर्दैन। उहाँले तपाईँ र मैले भोग्नुपर्ने न्याय आफैमाथि लिनुभयो ताकि हामीले पाउन नसक्ने दया तपाईँ र मैले प्राप्त गर्न सकौँ। त्यही भएर अब हामीले आफ्नो इज्जत जोगाइराख्नु पर्दैन। कोही मान्छेले आएर तपाईँलाई तथा नाम गाली गरेको छ भने त्यसको साटो पख म पनि तँलाई गर्छु भनेर त्यहाँनिर प्रतिशोध साधेर बस्नु पर्दैन, किनकि येशूले जे काम क्रुसमा गर्नुभएको छ त्यसको कारणले गर्दाखेरि अब हामीले आफ्नो इज्जत जोगाइराख्नु पर्दैन, किनकि तपाईँ र मेरो इज्जत अब मानिसहरूले होइन तर परमेश्वरले निर्धारण गर्नुभएको छ। त्यसो भने ग्यादरिङ परिवार, आज दुईवटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। यदि ख्रिस्टले तपाईँको अनन्त ऋण तिरिसक्नु भएको छ भने के तपाईँ अझै गहिरो चोटको हिसाब राखेर बस्नुहुन्छ? र दोस्रो, परमेश्वरले तपाईँलाई ख्रिस्टमा क्षमा गर्नुभएको छ भने के तपाईँ अरूलाई क्षमा गर्न सक्नुहुन्न र? हाम्रो हृदयमा एकचोटि यसो हेरौँ न, कुन मान्छेको अनुहार देख्ने बित्तिकै तपाईँलाई चिनी पनि कागती जस्तै अमिलो लाग्छ? एकचोटि यसो विचार गर्नुहोस् त। कुन मान्छेलाई तपाईँले भन्नुहुन्छ म त यसलाई फुट्टे आँखाले पनि हेर्न सक्दिनँ? यदि येशू ख्रिस्टले तपाईँ र म जस्तो नालायक, निकम्मा, घिन लाग्ने, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिसलाई क्षमा गर्नुभएको छ भने के आज तपाईँ र मैले क्षमा गर्न सक्दैनौँ होला र? यसको अर्थ न्यायको आवश्यकता छैन भनेको होइन। समाजमा न्याय हुनुपर्दछ, अन्यायलाई रोक्नुपर्दछ, तर व्यक्तिगत सम्बन्धहरूमा क्रुसको दया अनुभव गरेका मानिसहरूले प्रतिशोध होइन तर क्षमाको बाटो हिँड्न सिक्दछन्। त्यही भएर यहाँनिर हुनुभएको कतिजना मानिसहरूले यो दयाको अनुभव अझै गर्नुभएको छैन भने तपाईँ अझै पनि आफ्नो हृदयमा न्याय नपाएको गुनासो, बदलाको आगो वा आफ्नै पापको भारी बोकेर हिँड्दै हुनुहुन्छ भने, यदि तपाईँ आफैले आफ्नो इज्जत जोगाउने र आफूलाई धर्मी देखाउने प्रयासमा थकित हुनुभएको छ भने सुसमाचारले तपाईँ र मलाई एउटा नयाँ बाटो देखाएको छ। आफ्नो पाप, आफ्नो घमण्ड र बदलाको यो सबै भारीलाई आज हामी उहाँको क्रुसको फेदीमा बिसाउन सक्दछौँ, किनभने तपाईँले तिर्न नसक्ने ऋण येशूले क्रुसमा तिरिदिइसक्नु भएको छ। त्यही भएर उहाँ कहाँ आउनुहोस् न। आज येशूमा तपाईँ र मलाई अनन्त क्षमा र शान्ति हाम्रो लागि राखिदिएको छ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ।